तपाईलाई स्वागत छ। इसाई धर्मका दुई सबैभन्दा रहस्यमय अवधारणाहरू पुनर्जन्म र त्रिएकको बारेमा तपाईले कहिले सोच्नुभएको छ? आज हामी एउटा स्रोत ग्रन्थको आधारमा यी सिद्धान्तहरूलाई बिल्कुलै नयाँ र चाखलाग्दो दृष्टिकोणबाट केलाउँदैछौँ।
ल, अब सुरु गरौँ एउटा एकदमै आधारभूत प्रश्नबाट। आखिर मानिसले किन नयाँ गरी जन्मनुपर्छ? यो त्यही प्रश्न हो जुन येशूले निकोदेमसलाई सोध्नुभएको थियो र आज हाम्रो विश्लेषणको केन्द्र पनि यही हो।
आजको हाम्रो यात्रा यस्तो हुनेछ। हामी नयाँ गरी जन्मनुको कारणबाट सुरु गर्नेछौँ। त्यसपछि आत्मिक मातापिताको अवधारणा, पुनर्जन्मको प्रक्रिया र अन्तमा ईश्वरीय त्रिएकको बारेमा कुरा गर्नेछौँ।
त्यसो भए पहिलो खण्डमा लागौं। यो नयाँ गरी जन्मिने कुराको पछाडि खास समस्या चाहिँ के हो त?
हेर्नुस्, स्रोतका अनुसार परमेश्वरको योजना त एकदमै सुन्दर थियो। आदम र हव्वाले निष्पाप सन्तान जन्माएर पृथ्वीलाई नै स्वर्ग बनाउने। तर भयो के त? उनीहरूको पतन भयो। उनीहरू दुष्ट मातापिता बने र पापी सन्तानहरू जन्माए। हो, यही मौलिक पापलाई सफा गर्नको लागि पुनर्जन्मको आवश्यकता परेको हो।
अब दोस्रो खण्डमा जाउँ। यदि समस्या पृथ्वीमा सुरु भयो भने यो धर्मशास्त्र अनुसार समाधान चाहिँ स्वर्गबाट आउनुपर्छ।
यो सिद्धान्तले के भन्छ भने येशू अन्तिम आदमको रूपमा आउनुभयो। यसको मतलब पहिलो आदमले जुन काम बिगारे त्यो कामलाई सच्याउन र सम्पूर्ण मानवताको लागि एक सच्चा निष्पाप पिता बन्न उहाँ आउनुभयो।
अनि यो कुरालाई समर्थन गर्न स्रोतले बाइबलको यशैयाको पुस्तकबाट एउटा रोचक पद देखाउँछ, जहाँ आउनेवाला मसीहलाई अनन्तका पिता भनिएको छ। यसले येशूको पैतृक भूमिकालाई धर्मशास्त्रीय आधार दिन्छ।
तर कथा यतिमै सकिँदैन, किनभने जन्म दिन त पिता एक्लैले सक्दैनन्, हैन र? माता पनि त चाहियो। हो, यहीँनिर यो सिद्धान्तले एउटा एकदमै फरक र क्रान्तिकारी विचार अघि सार्छ। पवित्र आत्माले सच्ची माता वा दोस्रो हव्वाको भूमिका निभाउनुहुन्छ।
यहाँ हेर्नुहोस् त, येशू र पवित्र आत्माको भूमिकालाई कति प्रष्टसँग तुलना गरिएको छ। येशूलाई अन्तिम आदम र स्वर्गको पुरुष शक्ति याङ मानिएको छ भने पवित्र आत्मालाई दोस्रो हव्वा र पृथ्वीको स्त्री शक्ति येन। यो त एक किसिमको ईश्वरीय पुरुष स्त्री साझेदारी जस्तो भयो, जसले मिलेर पुनर्जन्मको कामलाई सम्भव बनाउँछ। अब तेस्रो खण्डमा लागौं। प्रश्न उठ्छ, यो आत्मिक मातापिताबाट पुनर्जन्मको प्रक्रिया वास्तवमा कसरी काम गर्छ त?
यो ईश्वरीय जोडीको अवधारणालाई बुझ्न स्रोतले लोगोस भन्ने शब्दको व्याख्या गर्छ। यो एउटा ग्रीक शब्द हो जसको अर्थ वचन वा तार्किक सिद्धान्त हुन्छ। यो धर्मशास्त्र अनुसार लोगोसमा पुरुष र स्त्री दुवै गुणहरू थिए र यही लोगोसबाट मानवताको सृष्टि भएको थियो।
यो स्लाइडले आत्मिक पुनर्जन्मको प्रक्रियालाई चार चरणमा देखाउँछ। पहिलो, पवित्र आत्माले येशूमा विश्वास गर्न प्रेरणा दिनुहुन्छ। दोस्रो, विश्वासीले ती आत्मिक मातापिताको प्रेम पाउँछ। तेस्रो, त्यो प्रेमले आत्मामा नयाँ जीवन भर्छ र अन्तमा चौथो चरणमा आत्माले नयाँ स्वको रूपमा पुनर्जन्म लिन्छ।
तर एकछिन है, काम अझै सकिएको छैन। स्रोतले के स्पष्ट पार्छ भने मान्छेको पतन आत्मिक मात्रै थिएन, शारीरिक पनि थियो। यसको मतलब पूर्ण मुक्तिको लागि त आत्मिक पुनर्जन्मले मात्र पुग्दैन, शारीरिक पुनर्जन्म पनि अनिवार्य छ।
र यही कुराले हामीलाई आजको सबैभन्दा ठूलो र भव्य योजनामा ल्याइ पुर्याउँछ, त्रिएकको अवधारणा।
अब त्रिएकको यो नयाँ व्याख्या बुझ्नलाई हामीले चार स्थिति आधार भन्ने एउटा मुख्य अवधारणा बुझ्नुपर्छ। सुन्दा अलि जटिल लाग्न सक्छ, तर यो संरचनाले उत्पत्ति, विभाजन र एकीकरणको प्रक्रियालाई देखाउँछ।
यसलाई यसरी हेरौँ है। पहिलो स्थितिमा हुनुहुन्छ परमेश्वर, जो उत्पत्ति हुनुहुन्छ। दोस्रो, उहाँ पुरुष अर्थात् येशू र स्त्री अर्थात् पवित्र आत्मामा विभाजित हुनुहुन्छ। र तेस्रो, जब येशू र पवित्र आत्मा एक हुन्छन्, उहाँहरू परमेश्वरसँग मिलेर एकीकृत हुनुहुन्छ। यी सबै मिलेर चार स्थितिको आधार बन्छ, जसले पूर्ण त्रिएकको निर्माण गर्छ।
अनि यो सिद्धान्तले एउटा डरलाग्दो तुलना पनि गर्छ, जसलाई पतित त्रिएक भनिएको छ। सोच्नुहोस् त, जहाँ परमेश्वर हुनुपर्ने हो त्यहाँ शैतान छ र आदर्श आदम हव्वाको ठाउँमा पतित आदम हव्वा। यसको परिणाम स्वर्गको राज्य होइन, बरु एक भ्रष्ट समाज।
ल, आजको छलफललाई सारमा भन्नुपर्दा हामीले के बुझ्यौं त? पहिलो कुरा, पुनर्जन्म किन चाहियो? किनभने आदम र हव्वाको पतनलाई उल्टाउनु थियो। दोस्रो, येशू र पवित्र आत्माले हाम्रो आत्मिक मातापिताको भूमिका खेल्नुहुन्छ। र तेस्रो, पूर्ण मुक्तिको लागि आत्मिक र शारीरिक दुवै पुनर्जन्म चाहिन्छ।
अन्तमा यो विश्लेषणले हामीलाई एउटा गहिरो प्रश्नको साथ छोड्छ। यदि आत्मिक पुनर्जन्मको बाटो येशू र पवित्र आत्माले देखाइसक्नुभयो भने पृथ्वीमा स्वर्गको राज्य स्थापना गर्न आवश्यक पर्ने त्यो अन्तिम टुक्रा शारीरिक पुनर्जन्म कसरी र कसद्वारा पूरा होला? यही प्रश्नमा विचार गर्दै हामी आजको लागि बिदा लिन्छौँ।